यो लक्ष्मी हरि मन्दिर गैँडाकोटको गौशालामा अहिले गिर गाई हामी देख्न सक्छौँ। गिर गाईको पालन भइरहेको छ यहाँ। यो स्वास्थ्यको लागि गिर गाईको दुध, दही लगायतको चिजहरू एकदमै स्वास्थ्यवर्धक मानिन्छ। यहाँ चाहिँ यो मन्दिर व्यवस्थापनले नै लक्ष्मी हरि मन्दिर गैँडाकोटले चाहिँ यसलाई व्यवस्थित तरिकाले पालेको छ। अनि
मन्दिर
यो
यहीँ बसेको छ कि आज मन्दिरकै।
गिर गाई प्रजातिको बहर हामी देख्न सक्छौँ, एकदमै भयङ्कर ठुलो मात्रामा देख्न सक्छौँ। यो चाहिँ गिर गाई प्रजातिका गाईहरू पालिएको छ। ठुलो ठुलो सिङ हुने रहेछ। यो चाहिँ सिङ आउनै बाँकी हो गुरु यिनीहरूको?
यिनीहरू त बल्ल एक वर्षको हुने हो।
ए, एक वर्षको यत्रो है?
यो त आऊ कहाँ
भयङ्कर त्यही त नि।
सिङ त खतरा हुन्छ यो। त्यो हेर्नु न कोरली बाटी।
यो चाहिँ गिर गाई
त्यो
एकदमै ठुलो प्रजातिको।
इन्डियामा अझै 3-4 महिना छ।
यो एउटा गाईले कति लिटर दुध दिन्छ?
यहाँ हामीले एक टाइममा 7 लिटर म्याक्सिमम्
एक टाइममा 7 लिटर?
यहाँ हामीले बाख्रालाई खुवाएर, उनीहरूले भन्नु त अब 18-20 लिटर 30 लिटर भन्छ। यहाँ हाम्रोमा दिएको चाहिँ यो सबभन्दा राम्रो ब्रिड के, यो यहाँ यो माटोमा हुने चाहिँ सबभन्दा राम्रो ब्रिड यो है। 3 जाति छ कि हामीसँग गिर, यो एउटा जात हो, यो एउटा जात हो, त्यो एउटा जात हो कि गिर 21वटा जातिमा 3 जाति हामीसँग छ कि
गिरभित्र नि 3 जातको? ए, गिरभित्र नि 21 जाति हुने?
21वटा जाति हो रहेछ।
हुन्छ। त्यसमा 3 जाति चाहिँ हामीसँग छ क्या।
यसको दुधको फाइदा चाहिँ के के छ गुरु?
यो चाहिँ A2 protein, अरूमा A+ हुन्छ, A2 protein हुन्छ यसमा चाहिँ।
हजुर हजुर। ए
A2 protein भनेको तपाईँको जुनसुकै रोगीले पनि खाना भयो क्या, जस्तै बाथ रोगको रोग, कार्डियोमा अहिले चाहिँ कस्तो रहेछ भने इन्डियातिर चाहिँ म्याक्सिमम् कार्डियो समस्या भएकोलाई, मुटु समस्या भएकोलाई चाहिँ ठ्याक्कै फर्स्टमा रेफर गर्ने गिर गाईको दुध, त्यो A2 protein एउटा।
ए हजुर हजुर
फेरि यसको फ्याट पनि राम्रो छ, अत्यधिक राम्रो छ फ्याट यसको।
हजुर। फ्याट धेरै भए पनि त्यो भनेपछि गुड फ्याट भयो।
फ्याट धेरै भए पनि यसको चाहिँ यसको घिउ सेतो छ कि भैँसी जस्तो, मजाको भैँसी जस्तो छ कि।
यसको यो स्पोर्ट चाहिँ सबैमा हुने हो यस्तो यो?
यो त उसको हो, लम्पी भएर हो कि, यो परारको उसमा लम्पी भएर नभए यिनी बिहार्छ।
ए हजुर।
यसको एउटा किसानको नराम्रो पक्ष, किसानको लागि नराम्रो पक्ष भनेको चाहिँ यो पाछी 3 वर्ष नभइकन बरै लिन्न, अब बर पनि 3 वर्ष नभए एक्टिभै हुन्न है।
कतिवटा? ए हजुर।
अब राम्रो पक्ष चाहिँ दुध राम्रो छ, मिठो छ, जुनसुकै रोगीले पनि खाना मिल्ने भयो,
लगायो तिमीलाई
खाना मिल्यो त्यो।
दुध खान नहुने भन्ने भएन कि। डाक्टरको अब रेफरमा चाहिँ कतिवटा प्रेसक्रिप्सनमा चाहिँ दुध नखानु भन्ने हुन्छ नि, तर यो दुध चाहिँ मजाले चल्ने हो कि।
अब यो जातको गाई अन्त किन्न त पाएनन् किसानले।
नेपालमा यहाँ ठ्याक्क अहिले त छैन क्या, लगभग फर्स्ट टाइम हामीले इम्पोर्ट गरेको यहाँ 4 वर्ष भयो।
ए
अब हामीले
यो बजारमा किन्नु पर्दा यसको कति पर्छ मूल्य चाहिँ लगभग?
भ्यालुएसन हेर्नुहोस्, नेपालमा त यहीँ हो, अब इन्डियातिर चाहिँ अब 1.20 भन्दा माथि हालेको हामीले दाम त्यतिखेर 4 वर्ष पहिले 80 1.20 भन्दा माथि लगेर 1.60सम्म हाल्यो।
ए
अब यो
एउटा गाईलाई
आइसी।
गोरुलाई 1.60 हामीले उनी हालेको कि आइसी 1.60 हालेको, बाटा खर्च अलग्गै, त्यसपछि भनौँ न विभिन्न खर्च बाहेक 1.60ले अहिले उनी हालेको कि।
आइसी कि नेपाली? 160 आइसी। अनि यसलाई त यो ज्यान हेर्दा त खाना पनि अरू गाईको त
यस्तो छ, अब डाइट प्लान यिनीहरूको चाहिँ अलिकति फरक हो, तर अहिले हामीले यहाँ हेर्दा चाहिँ अब हामीले यस्तो छ, अब बेच्नु छैन, मन्दिरमा खपत गर्ने भएको हुनाले हामीले अरू एक्स्ट्रा चिज खुवाउँदैनौँ क्या, दाना साना केही पनि खुवाउँदैनौँ, यो भुसा घाँस जे हुन्छ खुवाउँछौँ। अब यसलाई यसको सबभन्दा राम्रो पक्ष भनेको रोग भनेर औषधि लाउन चाहिँ अरू गाई जस्तो लगाइरहनु पर्दैन कि, भनेको सामान्य हैजा साइजाको लगाउने कि त्यो अलग्गै भएर होइन, नभएदेखि चाहिँ यसको रोग चाहिँ लगभग रोगै छैन भन्ने हुन्छ कि।
यसको जिन नै अब रोग प्रतिरोधात्मक टाइपको। हजुर
2-3 घन्टा दिनमा 3 घन्टा घाम पायो भने लगभग रोग प्रतिरोधात्मक गाई नै हो यो।
हजुर
अब खानेकुरामा अलिकति क्याल्सियम तपाईँले सुना सुना पानी खुवाउने, मेडिसिन खुवाउँदै गऱ्यो भने खासै अरू औषधि केही पनि गर्नु पर्दैन, एक्स्ट्रा खर्च भनेकै छैन कि यसमा चाहिँ।
हजुर। ए हस्, धन्यवाद गुरु। यसरी चाहिँ व्यावसायिक ढङ्गले यो मन्दिरकै प्रायोजनको लागि यो पालिएको छ। यहाँ मन्दिरको भुसाहरू, यो मन्दिरको परिसर हेर्न सक्छौँ। हस्।